Nepal.
दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 11 गते, आज बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के शपथ खान पाउँछन् या पाउँदैनन्, सरकारमा जान पाउँछन् या जेलमा, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहबारे पनि निकै ठूलो खबर आएको छ। यता रविलाई फसाउने, सहकारी काण्डमा फसाउने, किन सहकारी काण्डैमै फसे त को थिए आखिर उनी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जीवी राईबारे पनि निकै ठूलो खबर आएको छ। यता सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेन्द्र शाहको सुझाव, कार्यान्वयन आफूले गर्ने। सिंहदरबारबाट बिदा भइन् प्रधानमन्त्री सुशीला कार्की, बालुवाटारबाट सारियो सामान। ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले आज पद तथा गोपनीयताको शपथ लिने, अरू सांसदहरूले भने भोलि। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान परिमार्जन गरिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका अब प्रधानमन्त्री बालेन्द्र शाह। सर्वोच्चका कारण अन्यलमा रविको शपथ र गृहमन्त्रीको यात्रा। इजलासमा कानुन व्यवसायीको बहस, रविलाई चोख्याउन जीवी राईलाई पनि उन्मुक्ति दिइयो। नेपालका कम्युनिस्ट पार्टीहरू हार्दा चाटाचाट, जित्दा भने काटाकाट। रवि लामिछानेले अब कास्की अदालतमा नियमित तारिकामा धाउनु नपर्ने। जनादेश विपरीत वैकल्पिक प्रक्रियाबाट मन्त्री नबन्ने कुलमान घिसिङको स्पष्टीकरण। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने अन्तिम सरकारको तयारी। नयाँ सरकार गठन नहुँदै प्रधानमन्त्री कार्की राजकीय जिम्मेवारीबाट अलग। सर्वोच्चका कारण अन्यलमा रवि लामिछानेको शपथ र गृहमन्त्रीको यात्रा आखिर के थियो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। धनुष सहकारीको 12.5 करोड अपचलन, जैसीसहित 3 जना परे पक्राउ। शनिबार र आइतबार सार्वजनिक बिदा दिन सार्वजनिक प्रशासन रूपान्तरण अभियानको प्रस्ताव। इन्धन सङ्कट टार्न जोर र बेजोर प्रणाली बहस सरकारमा। बालेन्द्र शाह सरकारका सामुन्ने आर्थिक चुनौतीको चाङ, सम्भावना र अवसर पनि उत्तिकै। रवि लामिछानेको रिट हेर्दा हेर्दैमा अब बिहिबार मात्रै सुनवाई हुने। निर्वाचन आयोग निर्वाचनमा प्रयोग नभएका करिब 40% मतपत्र धुलाइने। भ्रष्टाचार नियन्त्रण गर्न नसकी राष्ट्रिय स्वतन्त्र पार्टी पनि हराएर जाने महावीर पुनको भनाई। र दर्शक महानुभावहरू, थप लम्बिँदै इजरायल इरान अमेरिकाको युद्ध। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई दिँदै गगन थापाले भने गिरिबन्धु व्हाइट बडी प्रकरण र नेताका घरमा भेटिएका पैसाको छानबिन तुरन्तै गर्नुहोस् लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की अन्तत सिंहदरबारबाट बिदा भएकी छिन्। बालुवाटारबाट सामान सारिएको छ। नयाँ प्रधानमन्त्री आउन केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जिम्मेवारी छाडिसकेको अवस्था रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गरेका छन्। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको नियुक्ति लिने र त्यही दिन शपथ समेत गर्ने तयारी छ। जिम्मेवारी छाड्न केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट जिम्मेवारी छाडिसकेको जानकारी प्राप्त भएको छ। उहाँ अब प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय नआउने जानकारी गराएर अनौपचारिक रूपमा बिदाबारी हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सम्बन्ध एक उपसचिवले भनेका छन्, कर्मचारीले बिदाई गर्ने प्रस्ताव गरेका थिए, तर उहाँले मलाई बिदाई गर्नु पर्दैन, अनौपचारिक रूपमै जान्छु भन्नुभएको छ। ती उपसचिवका अनुसार त्यसपछि प्रधानमन्त्री कार्की सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय गएकी छैनन्। कार्यालयमा रहेका उनका सामान पनि सचिवालय कर्मचारीले लिएर गएको जानकारी प्राप्त भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट प्रधानमन्त्रीको कार्कीको परिवारले आफ्नो सामान टोखा स्थित निजी निवास सारेको बताइएको छ। केही दिनदेखि टोखा स्थित कार्की निवासमा सुरक्षाकर्मीहरू राख्न आवश्यक पर्ने संरचना बनाउने गृह कार्य भइरहेको समेत बताइएको थियो।
यसैबीच यता सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेन्द्र शाहले सुझाव दिएका छन्। कार्यान्वयन भने आफूले गर्ने बताइएको छ। जेनजी आन्दोलनको छानबिन पछिका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदनमा के गर्ने भन्ने विषयमा प्रधानमन्त्री सुशीला कार्की परामर्शमा रहेको बताइएको छ। प्रतिवेदन सार्वजनिक गर्न उनलाई चुनौती र दबाव रहेको छ। गत चैत 1 मा बसेको मन्त्रिपरिषद बैठकले गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले बुझाएको प्रतिवेदन ग्रहण गर्ने र अध्ययन गर्ने निर्णय लिएको थियो। सो पश्चात अर्को मन्त्रिपरिषद बैठक बसेको छैन। मन्त्रिपरिषदको निर्णय अनुसार सबै मन्त्रीहरूले प्रतिवेदन अध्ययन गरिसकेको सन्दर्भमा अब के गर्ने भनेर प्रधानमन्त्री सुशीला कार्कीले परामर्श गरिरहेको उनका प्रेस सल्लाहकार राम रावलले बताएका छन्। प्रतिवेदन अध्ययन गरेर यसको निष्कर्ष सबैले बुझिसकेपछि अब यसलाई के गर्ने भनेर परामर्शको क्रम चलिरहेको छ, उनले भनेका छन्। रावलका अनुसार प्रधानमन्त्रीले सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारी, सुरक्षा निकाय, कानुनविद लगायत सबै पक्षसँग छलफल गरिरहेका छन्। यता भावी प्रधानमन्त्री बालेन्द्र शाहले भने यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अगाडि बढाओस् भन्ने चाहना राखेका छन्। उनी निकट स्रोतका अनुसार प्रधानमन्त्रीलाई पनि यस्तो सन्देश दिएको छ। स्रोतले भने यही सरकारले बनाएको आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गर्नुपर्दछ भन्ने उनको भनाइ छ। सार्वजनिक नगरिकन सिधै प्रहरीलाई पठाउँदा पनि हुन्छ, त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारवाही गर्छ भन्ने सन्देश भावी प्रधानमन्त्रीले दिनुभएको छ। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजान बालेन दृढ रहेको स्रोतले बताएको छ। नयाँ सरकारले प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नेमा कुनै दुविधा छैन। आफू निकट कै वा पार्टी रासपाका मान्छेहरूमाथि कारवाही सिफारिस गरिएको रहेछ भने पनि अब भावी प्रधानमन्त्रीज्यू पछि हट्नुहुन्न, तर सार्वजनिक गर्ने वा फरवार्ड गर्ने काम चाहिँ यही सरकारले राम्रो हुने गरे भने राम्रो हुने उहाँको मान्यता छ, स्रोतले बताएको छ। कार्की आयोगको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक खपाङमाथि जेल सजायको सिफारिस गरेको चर्चा व्याप्त भएपछि सरकारको तर्फबाट कुनै पनि आधिकारिक भनाइ भने अहिलेसम्म नआएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार प्रतिनिधि सभा सदस्य निर्वाचनबाट नवनिर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज बिहान 11:15 बजे शपथ ग्रहणको कार्यक्रम तय भएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सदस्यमध्ये अर्जुन नरसिंह केसी ज्येष्ठ सदस्य हुन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसका सांसद केसी समानुपातिक निर्वाचन प्रणालीका माध्यमबाट निर्वाचित भएका हुन्। ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई यही चैत्र 12 गते बिहिबार पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। यसैबीच यता सर्वोच्च अदालतका कारण रवि लामिछानेको शपथ अन्यल भएको छ। गृहमन्त्रीको यात्रा पनि अन्यलता बढेको छ। सर्वोच्च अदालतमा विचाराधीन एउटा रिट निवेदनका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण अन्यलमा पर्ने देखिएको छ। सर्वोच्च अदालतले रवि लामिछानेमाथि लागेको अभियोग संशोधन गर्ने महाधिवक्ताको निर्णय सदर गरे उनलाई गृहमन्त्री बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तीव्र तयारी छ। रवि लामिछाने विरुद्ध दायर सहकारी ठगी मुद्दासँगै जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने महाधिवक्ताको निर्णयको वैधता परीक्षणमा भएको अदालती ढिलाइका कारण उनको शपथ ग्रहण नै अन्यलमा परेको जानकारी प्राप्त भएको छ। सङ्घीय संसद सचिवालयले बिहिबार नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण तय गरेको छ। बुधबार आज ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले शपथ गराए लगत्तै बिहिबार 275 सांसदहरूको शपथ ग्रहण हुँदैछ। महाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्ध ठगी अभियोगसँगै लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने निर्णय गरेपछि यो विरुद्ध दायर रिट न्यायाधीश विनोद कुमार शर्मा र अब्दुल अजिल मुसलमानको इजलासमा सुनवाई जारी छ। मंगलबार न्यायाधीशहरू अर्को सुनवाई सांसदको शपथ ग्रहण तय भएकै दिन अर्थात् 12 चैतका लागि तय गरेका छन्। सो दिन शपथको समय अगावै अदालतले महाधिवक्ताको निर्णय सदर गरेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले सांसदका रूपमा शपथ ग्रहण गर्न पाउनेछन् भने उनलाई गृहमन्त्री बनाउने बाटो पनि खुल्नेछ। तर अदालतले अभियोग संशोधन निर्णय गर्ने महाधिवक्ताको निर्णय सदर नगरे रवि लामिछानेले शपथ ग्रहण गर्न पाउने छैनन्। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन दफा 27 अनुसार रवि लामिछानेले सांसदका रूपमा विजयी भएर पनि सो पदमा स्वतः निलम्बनमा पर्नेछ। तर यस्तो निलम्बन शपथ ग्रहण भए लगत्तैबाट कार्यान्वयन हुन्छ कि शपथ ग्रहण समेत गर्न पाइँदैन, लागू हुन्छ भन्ने विषय भने यो ऐन सांसदको नियमावलीमा मौन देखिएको छ। दर्शकबिन, यता भने नेपालका कम्युनिस्ट पार्टीहरू हार्दा चाटाचाट जित्दा भन्ने काटाकाट गर्ने गरेको दृष्टान्त देखिएको छ। नेपालका वामपन्थीहरूबीच एकता हुनुपर्ने बहस फेरि सुरु भएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभाको चुनावमा नराम्रोसँग पराजित भएपछि वामपन्थीहरू फेरि एक हुनुपर्ने बहस साना ठुला पार्टीभित्र तीव्र रूपमा उठिरहेको छ। चुनावभन्दा अगाडि एकले अर्कालाई सिद्धाउन कम्मर कसेर लागेका वामपन्थीहरू अहिले भने एक हुँदै हुने भन्दै कहीँ संयुक्त वक्तव्य निकालेका छन् भने कहीँ भेटघाटलाई तीव्र बनाएका छन्। देशभरि वामपन्थीहरू प्रत्यक्षमा चुनाव लडेका थिए। विभिन्न नामका 6वटा वामपन्थी पार्टी चुनाव लडेका थिए, तर दुईवटा वामपन्थीले मात्र प्रत्यक्ष र समानुपातिकमा आफ्नो अस्तित्व रक्षा गर्न सफल भएका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, नेकपा माओवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल पुष्पलाल नेपाल, नेपाली जनता दल र प्रगतिशील लोकतान्त्रिक पार्टी चुनावमा लडेका थिए, तर एमाले 9 र नेकपाले प्रत्यक्ष 8 सिट जिते। समानुपातिकतर्फ एमाले 16 र नेकपाका 9 सांसद चुनिएका छन्। अहिले वामपन्थी युवाहरू पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने भन्दै आफ्ना पार्टीभित्र बहसमा जुटेका छन्। युवाहरू आफ्नो पार्टीमा रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग गरिरहेका छन् भने पहिलो पुस्ताका नेताहरू वामपन्थी ध्रुवीकरणको पक्षमा माहौल बनाउन थालेका छन्। यसैबीच झापामा विभिन्न वामपन्थीहरूले संयुक्त अपिल निकालेर पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग राखेका छन्। अपिलमा भनिएको छ, आम निर्वाचन 2079 को मत परिणाम आइसकेको छ। वामपन्थी आन्दोलनले संसदीय निर्वाचनमा पहिलो पटक यस स्तरको पराजय बेहोरेको छ। यस अवस्थाले आन्दोलनको भविष्यप्रति नै ठूलो प्रश्न उठाइदिएको छ। त्यसैले कम्युनिस्ट पार्टी, वाम आन्दोलन र समाजवाद पक्षधर शक्तिहरू कमजोर अवस्थामा पुगेका छन्। यस्तो बेलामा केही एकबद्ध विचारमा आधारित राजनीतिक एकता चाहिन्छ भन्ने सोच विकसित भएको छ भने कतिपय कम्युनिस्ट आन्दोलनको समग्र अवस्थाबारे गम्भीर समीक्षा आवश्यक भएको देखिएको उनीहरूले बताएका छन्। नेपाल जस्तो विकसशील देशमा जनताका मूलभूत समस्याको समाधान गर्ने शक्ति बन्ने अपेक्षा गरिएका कम्युनिस्ट पार्टीहरू आज कमजोर हुनु दुःखद विषय भएको समेत अपिलमा आग्रह गरिएको छ। त्यसैले दर्शक महानुभावहरू, वामपन्थीहरू यति बेला हार्दा चाटाचाट जित्दा काटाकाट गरेको अवस्था रहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच यता रवि लामिछानेले अब कास्की अदालतमा नियमित तारिका धाउन नपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले अब कास्की जिल्ला अदालतमा नियमित तारिकाका लागि धाउनु नपर्ने भएको छ। जिल्ला अदालतले बोलाएको बखत मात्र उपस्थित हुने गरी नियमित तारिका धाउनु नपर्ने सुविधा दिएको हो। जिल्ला न्यायाधीश श्याम कुमार श्रेष्ठले मंगलबार यस्तो आदेश दिएका हुन्। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा अदालतमा विचाराधीन छ। गत वर्ष पुसमा उनी 65 लाख धरोटीमा रिहाई भएका थिए। अदालतका सूचना अधिकारी रामबहादुर किसानले भने रासपा सभापति रवि लामिछानेको सम्बन्धमा उहाँ मुद्दाको तारिखमा रहनुपर्ने भनी आदेश भएको हो, रहनु नपर्ने भनी आदेश भएको उनका अनुसार अदालतले खोजेको बखत भनी उपस्थित हुनुपर्ने बताइएको छ। यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नयाँ सरकार गठनसँग जोडेर सार्वजनिक भइरहेको चर्चाप्रति प्रतिक्रिया दिँदै आफू वैकल्पिक प्रक्रियाबाट मन्त्री बन्ने सम्भावना अस्वीकार गरेका छन्। उनले जनताबाट प्राप्त जनादेशलाई व्यवस्था गर्दै कुनै पनि मार्गबाट पदमा पुग्ने विषय आफूका लागि स्वीकार्य नभएको स्पष्ट पारेका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै कुलमान घिसिङले सरकारमा सहभागी हुने विषयमा हालसम्म कसैसँग कुनै प्रकारको औपचारिक वा अनौपचारिक छलफल नभएको जनाएका छन्। साथै चुनावी परिणामलाई सम्मान गर्दै त्यसबाट सिकाइ ग्रहण गरी अगाडि बढ्ने आफ्नो प्राथमिकता रहेको उनले उल्लेख गरेका छन्। कुलमान घिसिङले पार्टी सुदृढीकरणलाई मुख्य कार्यसूची बनाइएको जानकारी दिँदै सुशासन र समृद्धि केन्द्रित उद्देश्यप्रति प्रतिबद्धता कायम रहने बताएका छन्। उनले उज्यालो नेपाल निर्माणका लागि पार्टीभित्र सङ्गठनात्मक मजबुतीमा जोड दिइरहेको पनि सङ्केत गरेका छन्। साथै आफ्ना बारेमा फैलाइएका भ्रामक सूचनाहरूप्रति सचेत रहन उनले आग्रह गर्दै तथ्यमा आधारित जानकारीलाई मात्र विश्वास गर्न उनले सर्वसाधारणलाई अपिल गरेका छन्। दर्शकवृन्द, यसैबीच यता गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रयोग नभएको करिब 40% मतपत्र धुलाई नै भएको छ। प्रतिनिधि सभा निर्वाचनमा 59% मत खसेकाले पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीका लागि छापिएका 40% मतपत्र प्रयोगविहीन भएका हुन्। निर्वाचनका लागि कुल 1,89,03,669 मतदाता रहेकामा आयोगले दुवै प्रणालीका लागि मतदाता संख्याभन्दा 100% बढी हुने गरी जनक शिक्षा सामग्री केन्द्रबाट मतपत्र छपाई गरेको थियो। आयोगले प्रत्यक्षतर्फ 2,03,23,000 र समानुपातिकतर्फ 2,08,43,000 गरी 4,11,43,000 मतपत्र छपाई गरी सम्बन्धित निर्वाचन क्षेत्रमा ढुवानी गरेको थियो। तर निर्वाचनमा प्रयोग नभएका करिब 40% मतपत्र धुलाइने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता शनिबार र आइतबार सार्वजनिक बिदा दिन सार्वजनिक प्रशासन रूपान्तरण अभियानले सरकारसँग प्रस्ताव गरेको छ। सार्वजनिक प्रशासन रूपान्तरण अभियानले सरकारी कार्यालयमा शनिबार र आइतबार गरी 2 दिन बिदा दिन प्रस्ताव गरेको छ। सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082ले बालेन्द्र शाह बालेनको नेतृत्वमा बन्दै गरेको सरकारका लागि सुधारको खाका सार्वजनिक गर्दै हप्तामा 2 दिन सार्वजनिक बिदा दिन प्रस्ताव गरेको छ। अभियानका संयोजक गणेश घिमिरेले मंगलबार सुधारको खाका सार्वजनिक गर्ने, इन्धन सङ्कट कम गर्न तथा पर्यटन प्रवर्धनका लागि पनि हप्तामा 2 दिन बिदा दिन उपयुक्त हुने बताएका छन्। हप्तामा शनिबार र आइतबार सार्वजनिक बिदा दिई अन्य सार्वजनिक बिदाहरू पुनरावलोकन गर्ने कार्यालय समय बिहान 9 बजेदेखि सुरु गर्ने सुधारको खाकामा उल्लेख गरिएको छ। कार्यालय समय बिहान 9 देखि 5 बजेसम्म गर्दा कर्मचारीले हप्तामा काम गर्ने समयमा तलमाथि नहुने घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक खपाङ्गुमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्ने सरकारले तयारी गरेको छ। प्रधानमन्त्री सुशीला कार्की प्रतिवेदन सार्वजनिक गर्नु अघि आन्तरिक छलफलमा रहेको बुझिएको छ। सो छलफलले प्रतिवेदन कहिले सार्वजनिक गर्ने भन्ने मिति निश्चित हुने स्रोतको भनाइरहेको छ। सरकारले जेनजी आन्दोलनका घटना जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। प्रतिवेदन गोप्य राखिएको भनेर सर्वत्र प्रश्न उठिरहेका बेला सरकारले सार्वजनिक गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। उच्च सरकारी स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की प्रतिवेदन सार्वजनिक गर्नु अघि सरकारका केही वरिष्ठ मन्त्रीहरूसँग आन्तरिक छलफलमा छिन्। सो छलफलले प्रतिवेदन कहिले सार्वजनिक गर्ने भन्ने मिति निश्चित गर्ने स्रोतको भनाइरहेको छ। सरकारका एक उच्च अधिकारीले आज या भोलिमै प्रतिवेदन सार्वजनिक हुन सक्ने जानकारी दिएको छ। तर प्रधानमन्त्री सुशीला कार्कीका प्रेस सल्लाहकार रामबहादुर रावलले भने प्रतिवेदन सार्वजनिक हुन लागेको भन्ने बारे खबर आफूलाई थाहा नभएको बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी युवाहरूको आन्दोलनको क्रममा भएका घटना जाँचबुझ गरी गौरीबहादुर कार्की नेतृत्वको आयोगले यसै वर्षको फागुन 24 गते प्रतिवेदन सरकारलाई बुझाएको थियो। सोही दिन आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले भनेका थिए, यो प्रतिवेदन विगतका मल्लिक र रायमाझी आयोगको नियत नभोग्ने समेत बताएका थिए। यसैबीच रमेश लेखक केपी शर्मा ओली खपाङ्गुमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने दर्शक महानुभावहरू तीव्र तयारी रहेको बुझिएको छ। सशस्त्रका आइजी अर्यालमाथि 3 वर्ष कैद सिफारिस पनि भएको बुझिएको छ। यसैबीच यता रवि लामिछानेको जेल ब्रेक अभियोग सहितका अन्य मुद्दा फिर्ता लिन खोज्नु बदनियतपूर्ण भएको वरिष्ठ अधिवक्ता भण्डारीले बताएका छन्। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा सुनवाई यति बेला जारी छ। सुनवाईमा बहस गर्दै रिट निवेदक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले महाधिवक्ताले मुद्दा अभियोजन गर्न सक्ने भए पनि फिर्ता लिन नहुने बताएका छन्। उनका अनुसार अदालतको क्षेत्र अधिकारमा प्रवेश गरिसकेको विषयमा महाधिवक्ताले हस्तक्षेप गर्नु अनावश्यक र असंगत हुने समेत बताएका छन्। उनले भने, एउटा महाधिवक्ताले अनुसन्धान गरेर पूरक अभियोग दर्ता गरेको अवस्थामा अर्को महाधिवक्ताले त्यसलाई फिर्ता लिन सक्दैन। जेल बेरेकको अभियोगमा मुद्दा चलाउनु पर्ने व्यक्तिका अन्य मुद्दा पनि फिर्ता लिन खोज्नु बनेतपूर्ण देखिएको समेत उनले बताएका छन्। भण्डारीले राजनीतिक प्रतिशोधको आरोप पनि लगाइनु पर्ने नलगाइनु पर्ने कुरा औँलाएका छन्। उनले थप भने, भोलि अदालतकै आदेश अनुसार प्रतिशोध भनिँदैन भन्ने के ग्यारेन्टी छ? यदि मुद्दा फिर्ता लिने निर्णय लागू भयो भने अदालतको क्षेत्र अधिकारमा महाधिवक्ताको हस्तक्षेप ठहर्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता गगन कुमार थापाले सभापतिको रूपमा गाडी हाँकिसकेको छु, अब नरोकिने बताएका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापाले सभापतिको रूपमा काङ्ग्रेस हाँकेको भन्दै अब नरोकिने बताएका छन्। केन्द्रीय समितिको बैठकमा बोल्दै उनले अब कुनै गतिविधि नरोकिने बताएका हुन्। को विदेश विशेष हो भनिँदैन, कुनै पूर्वाग्रह नराखी सबैलाई सहभागी गराएर महाधिवेशन गर्छौँ गगन थापाले भने तर अब अगाडि बढिसकेको छु। सभापतिको रूपमा हाँकेको गाडी अब नरोकिने बताएका छन्। 21 फागुनको निर्वाचनमा मत नमाग्ने नेताहरू आफ्नो नोटिसमा परेको पनि उनले बताएका छन्। उम्मेद्वारलाई मत नहाल्ने, मत नमाग्ने पनि देखियो। उहाँहरू तपाईँहरू पनि आफूले आफ्नो मत बनाउनुहोला। गगन थापाले भने, पार्टी सभापतिको रूपमा नोटिसमा राख्नेछु, किनकि 4-5 पटक उम्मेद्वार बनाएको बन्नु भएको छ। यो पटक चाहना थियो, तर यस पटक निर्वाचनमा कति लाग्नुभयो यस विषयलाई पनि हेर्नुहोला उनले बताएका छन्। टिकट नपाउँदा पार्टी र उम्मेद्वारलाई सहयोग गर्ने नीति गलत, सहयोग गर्ने नीति गलत नगर्ने नीति गलत रहेको समेत उनको भनाइरहेको छ। यसैबीच यता पुरानो नियुक्ति खाएकाहरूलाई चन्द्र भण्डारीले सुझाव दिँदै अब लामो सास नफेरी हुन्छ भनेका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले नयाँ सरकार आएसँगै विगतका सरकारी नियुक्ति खाएकाहरूलाई पद छाड्न अनुरोध गरेका छन्। उनले विगतमा नियुक्ति खाएकाहरूलाई अब लामो सास नफेर्न सल्लाह दिँदै यस्तो बताएका छन्। उनले पछि सरकारले हटायो भन्नुभन्दा अगाडि नै छोडेर अभिमान देखाउनु अनुरोध, स्वाभिमान देखाउनु समेत अनुरोध गरेका छन्। बहुमतको सरकार बनिरहेको छ, जोस र जागर छ, जनताले पताइसकेका छन्। विगतमा सरकारी नियुक्ति पाएकाहरूले पद छोडे भइहाल्यो नि उनले फेसबुकमा लेखेका छन्। अब लामो सास नफेर, सल्लाह पनि नखोज, हटाइयो भन्ने शब्द आउन किन दिने, नजिर नबन्न सक्दछ उनले बताएका छन्। उनले अन्तिममा लेखेका छन्, स्वाभिमान दौरा सुरुवाल कोट पद पैसा निवास गाडीले सुरक्षा दिएको लोभले बढाएको कर्तुत नभएको समेत बताएका हुन्। यसैबीच यता हर्क सम्पाङले आफूहरू सरकारमा नजाने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आफूहरू सरकारमा सहभागी नहुने बताएका छन्। मङ्गलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूहरूलाई सरकारमा जान जनताले म्यान्डेट नदिएको पनि बताएका हुन्। उनले भने, जनताले हामीलाई सरकारमा जाने म्यान्डेट दिएका छैनन्, प्रतिपक्षमा बसेर प्रश्न गर्ने म्यान्डेट दिएका छन्। हामी सोही म्यान्डेट अनुसार काम गर्ने समेत हर्क साम्पाङले बताएका छन्। राम्रो काम गर्नेलाई श्रम सांस्कृतिक पार्टीको सधैँ साथ र सहयोग हुने पनि उनले बताएका छन्। उनले भने, हामी राम्रो कामलाई साथ दिन्छौँ, नराम्रो कामको विरोध सधैँ गर्ने समेत उनले बताएका छन्। यसैबीच यता अबको सरकार बढीमा 18 मन्त्रालयमा सीमित हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले बताएका छन्। झाले आगामी सरकारले सानो मन्त्रीमण्डल बनाउने पनि बताएका हुन्। त्रिवि पत्रिका तथा आम सञ्चार विभाग र युनेस्कोद्वारा मङ्गलबार राजधानीमा आयोजित दक्षिण एसियामा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको पहुँच विषयक छलफल कार्यक्रममा बोल्दै सो कुरा बताएका छन्। अब बन्ने सरकारमा बढीमा 18वटा मात्रै मन्त्रालय हुने उनको भनाइ छ। उनले भने, हामीले सानो सरकार धेरै सुशासनका पक्षपाती रहेको समेत बताएका छन्। यसैबीच यता कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्न जेनजी मुभमेन्टको माग रहेको छ। जेनजी मुभमेन्ट नेपालले जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ गर्न गठित कार्की आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै गम्भीर आपत्ति जनाएको छ। जेनजी मुभमेन्ट नेपालले मङ्गलबार जारी गरेको प्रेस वक्तव्यमा प्रतिवेदन सार्वजनिक नगर्नु पारदर्शिता, उत्तरदायित्व र सुशासनको सिद्धान्त विपरीत भएको आरोप लगाइएको छ। देशको राजनीतिक नयाँ दिशाबोध गर्ने विश्वास गरिएको उक्त प्रतिवेदन लुकाएर राख्नु स्वीकार्य हुँदैन वक्तव्यमा उल्लेख गरिएको छ। आन्दोलनले सरकारमाथि राज्य सत्ताको दुरुपयोग भएको गम्भीर आरोप लगाउँदै सत्य तथ्य सार्वजनिक गर्ने जनअधिकारबाट नागरिकलाई वञ्चित गरिएको दावी गरेको छ। जेनजी मुभमेन्ट नेपालले सरकारलाई यही 13 गतेभित्र प्रतिवेदन सार्वजनिक गर्न अल्टिमेटम समेत दिएको छ। यो सँगै उक्त समय सीमाभित्र माग पूरा नभई शीतल निवास घेराउसहित सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। वक्तव्यमा आन्दोलनका क्रममा उत्पन्न हुने सम्पूर्ण परिस्थितिको जिम्मेवारी सरकार स्वयंले लिनुपर्ने उल्लेख गरेको छ। आन्दोलनले लोकतान्त्रिक मूल्य मान्यता र जनअधिकारको रक्षा गर्न निरन्तर प्रतिबद्ध रहने बताउँदै आवश्यक परे थप कडा कदम चाल्ने चेतावनी दिएको छ। यता भने बालेन्द्र शाहको शपथ लगत्तै बालुवाटार छाड्ने तयारीमा प्रधानमन्त्री कार्की लागेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शपथ लिएकै दिन बालुवाटारको सरकारी निवास छाड्ने भएका छन्। बालेन्द्र शाह बालेनले चैत 13 गते शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्रीको शपथ लिँदैछन्। नयाँ प्रधानमन्त्रीले शपथ लिए लगत्तै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार वर्तमान प्रधानमन्त्रीले छाडेर निजी निवासमा फर्किने बताइएको छ।